दामोदर कुण्ड तीर्थयात्रा। हामीहरू 11 जनाको टोली 2079 साल जेठ 22 गते बिहान काठमाडौँबाट दामोदर कुण्डतिर प्रस्थान गर्दै यात्राको क्रममा पहिलो दिन दानामा बास बसियो। भोलिपल्ट हाम्रो यात्रा दामोदर कुण्डतिर। घाँसामा भेडाको बथान, मार्फा जोमसोम हुँदै कागबेनी पुगियो। कागबेनीमा केही समय विश्राम गरी हामी अगाडि बढ्यौँ। यात्राको क्रममा प्राकृतिक सौन्दर्य, मानव विकासको प्राचीन गुफाहरू हेर्दै उकालो मुस्ताङतर्फ अगाडि बढ्यौँ। छुसाङ, समर, भेना हुँदै दोस्रो दिनको बसाई घिलिङ गाउँमा भयो। तेस्रो दिनमा बिहानीसँगै चियापान गरी हाम्रो यात्रा अगाडि बढायौँ। हामीहरू चराङ हुँदै यारातर्फ जाँदै।
दामोदर कुण्ड जाने क्रममा अहिले हामी यारामा आइपुगेका छौँ र टाँसी दाईको घर रहेछ। उहाँकोमा खाना खाएर अब हामी घोडामा दामोदर कुण्ड जाने तयारीमा छौँ।
हामी सबैजनालाई टाँसी दाईले घोडाको व्यवस्था मिलाउनु भयो। आजको हाम्रो यात्रा घिउमा ठाँटीसम्म हुनेछ। 5 बजेतिर घिउमा ठाँटी पुग्यौँ। त्यहाँ खाना बनाई खायौँ र त्यो रात त्यहीँ बास बस्यौँ।
सबैजनालाई शुभ प्रभात। आज हाम्रो दामोदर कुण्डको चौथो दिन धुमी ठाँटी भन्ने ठाउँमा यो ठाउँमा हाम्रो बास बस्यौँ। अब आज हामी बिहान यहाँ खाना खाएर दामोदर कुण्डको लागि प्रस्थान गर्दैछौँ। यी गँडाहरूलाई राति अब यहीँ चरणमा छोडिदियो।
बिहान चरणबाट घोडाहरूलाई ल्याई शेर्पा दाईहरूले लगाम काठी कसी तयारी गर्नुभयो। खाना खाई हाम्रो यात्रा अगाडि बढ्ने क्रममा घोडा चढेर यो डाँडोमा आयौँ अनि केही समय हामी यहाँ आराम गर्नलाई बस्यौँ। यहाँबाट फोन लाग्दो रहेछ, घर परिवार साथीहरूलाई फोन गऱ्यौँ। ओह्रालोमा हिँड्नुपर्ने रहेछ, त्यो भएर हामीहरू लट्ठी टेकेर ओह्रालो झऱ्यौँ। ठाडै ओह्रालो रहेछ, खोलासम्म हिँड्यौँ।
खोलाबाट घोडा चढी फेरि उकालो लाग्यौँ।
बेजोडले हावा चलिरहेको छ।
यात्रामा यो हाम्रो यात्राको सबभन्दा अर्को हाइट।
शेर्पा दाईहरू रमाइलो गर्दै केही समयको बसाइपछि हामीहरू अगाडि बढ्यौँ। जाँदै गर्दा सानो गल्तीले युवराज अङ्कल घोडाबाट खस्नुभयो। भाग्यवश उहाँलाई ठुलो चोट लागेन। हामीहरू 5 बजेतिर दामोदर कुण्ड पुग्यौँ। केही समय आराम गरी शालिग्राम खोज्न काली नदीमा गयौँ। केही शालिग्रामहरू जम्मा गरी बस्ने ठाउँमा फर्क्यौँ।
आज यात्राको पाँचौँ दिन हामी दामोदर कुण्डमा आइपुगेका छौँ अनि दामोदर कुण्डमा स्नान गरेर
पूजा आर्जा गऱ्यौँ। यहाँबाट देखिने मनोरम हिम श्रृङ्खला, यहाँ पाइने सेतो कुश, काली नदीको गडगडाहट, यहाँको प्राकृतिक सौन्दर्यले मनै लोभ्यायो।
यो दामोदर कुण्डको यो हामी बसेको राति बसेको यो घर हो। अहिले दामोदर कुण्डको साइड सिन म देखाउँदैछु।
रक्तकुण्ड।
अब हामीहरू फर्कने तर्खरमा। जाँदा जस्तै फर्किँदा पनि उकालो र सम्ममा घोडा चढ्दै अनि ओह्रालोमा हिँड्दै हामीहरू घिउमा ठाँती हुँदै बेलुका यारासम्म आइयो। अनि यारामा आएर खाना खाएर त्यस दिन त्यहीँ बास बसियो।
यो यारा भन्ने गाउँमा एकजना वृद्ध बुवा बस्नुहुँदो रहेछ, यो आश्रम चलाएर। उहाँसित म केही कुरा गर्दछु। बुवा, हजुर, यो आश्रमको नाम के हो बुवा?
हजुर, यारा आश्रम हो।
हजुर, हजुरको नाम?
नाम कृष्णबहादुर पुनमगर हो।
बुवाले जम्मा गरेर राख्नुभएको शालिग्रामहरू हेर्नुहोस्,
108 भन्दा बढी बढी छन् यहाँ सबै हाम्रा।
यति राम्रा राम्रा शालिग्रामहरू बुवाले यहाँ जम्मा गरेर राख्नुभएको रहेछ।
हामी फर्कने क्रममा यारा गाउँबाट चराङ हुँदै लोमान्थाङ हुँदै कोराला नाका पुगियो।
यो कोराला नाकासम्म आइरहेको छ, यहाँ हावा चलेको छ। यो 10 गजा क्षेत्र रहेछ हाम्रो नेपालको। यता नेपाल, उता चाइना। यो 24 नम्बर पिलर रहेछ। हाम्रो साथीहरू सबै उभिनु भएको छ। हेर्नुहोस्, हिमाल छ।
अब हामी कोराला नाकाबाट फर्कने क्रममा आजको हाम्रो खाना लोमान्थाङमा हुनेछ र बेलुका हामीहरू मुक्तिनाथ मन्दिरमा पुगेर बास बस्नेछौँ।
फर्किने क्रममा आज हामी मुक्तिनाथ मन्दिरको दर्शन गर्ने गऱ्यौँ। मुक्तिनाथ मन्दिरको दर्शन गर्दा यो कुण्डमा स्नान गरी 108 धारा नुहाएर अनि गएर मन्दिरको पूजा गरेर आएका छौँ।
मुक्तिनाथ मन्दिरमा दुईटा कुण्ड, यी 108 धाराहरू। मुक्तिनाथ मन्दिरमा दर्शन गरी अब हामी फर्कने तर्खरमा।
हाम्रो साथीहरू सबै आफ्नो आफ्नो सुरमा गाडीमा बस्नु भएको अवस्था छ। अब हामी मुक्तिनाथबाट फर्किने क्रममा जोमसोम सदरमुकाम आयो। यो काली खोला रहेछ। कस्तो लागिरहेको छ अङ्कल?
ए एकदम गजब लागिरहेको नि, के गर्नु अब यति रमाइलो ठाउँमा घुम्न हिँडे घुमिया छ।
अलिक चर्को चर्को बोलिदिनु होला। हेरियो देखिएको हिमाल मुनि एउटा जुम्मा ताल भन्ने रहेछ। अब यहाँ पनि हाम्रो घुम्ने योजना बनाएका थियौँ, समय अभावले अहिले हामी त्यो सम्भव भएन।
त्यो चाहिँ सम्भव भएन।
जोमसोमको एयरपोर्ट छेउमा आइपुग्यो। काली नदीको छेउमा रहेछ जोमसोम एयरपोर्ट।
ए यताबाट देखियो।
जोमसोम एयरपोर्ट देखियो।
रूपसे झरना नजिक डरलाग्दो सडक।
हामीहरू मायानाथ सिलवाल अङ्कलको विशेष पहलमा 11 जनाको टोली दामोदर कुण्ड स्नान गरी आठौँ दिन काठमाडौँ फर्कियो। यात्राको क्रममा
मनोरम हिम श्रृङ्खला, प्रकृतिको अनुपम सौन्दर्य, प्राचीन मानव सभ्यताको उदाहरणीय गुफाहरू, प्रकृतिको मनोरम दृश्यहरूको अवलोकन गर्दै लोमान्थाङ, कोरालानाका, मुक्तिनाथ मन्दिर, गलेश्वर धाम, बागलुङ कालिका, बिन्दुवासिनी मन्दिर, फेवाताल, गुप्तेश्वर गुफा, ड्याभिड फल, पुम्दीकोटको शिव मन्दिर, बेगनास ताल, डोरबराई मन्दिर आदिको दर्शन र अवलोकन गर्दै काठमाडौँमा आई दामोदर कुण्ड र मुक्तिनाथबाट ल्याएको जल पशुपतिनाथमा सेचन गराई हाम्रो तीर्थयात्रा समापन गरियो।